जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि 27 करोड 89 लाख रुपैयाँ गैर कानूनी रूपमा आर्जन गरेको आरोप लगाएको छ। साथै उनकी पत्नी निकिता पौडेललाई पनि मुद्दा दायर गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्माले रवि विरुद्ध 27 करोड 89 लाख रुपैयाँ बिगो माग दाबी भएको बताएकी छिन्। निकिता सहित 5 जनालाई उनीहरूको साथमा रहेको केही सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएको छ। कसुरमा संलग्न नभएको असम्बन्धित व्यक्तिको खातामा कसुरबाट आर्जन भएको सम्पत्ति रहेको भेटिएमा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाउने चलन हुन्छ। पौडेललाई सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएर कास्की जिल्ला अदालतमा मुद्दा दायर गरिएको हो। जफत प्रयोजनका लागि प्रतिवादी बनाइएकामा छविलाल जोशीकी पत्नी पद्मा बन्जाडे र छोरा रोचक जोशी तथा जीवी राई निकट मानिएकी लीला पछाई र उनकी आमा राधा पछाई छन्। उनीहरूलाई कसुरको सम्पत्ति पुगेको व्यक्तिको रूपमा त्यही सम्पत्ति जफतका लागि मात्रै प्रतिवादी बनाइएको हो। रवि विरुद्ध कास्की जिल्ला अदालतमा 3वटा कसुरमा मुद्दा दर्ता भएको छ। लामिछाने विरुद्ध संगठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अदालतमा अभियोग पत्र दर्ता गरिएको छ। दोस्रो पटक शक्तिशाली गृह मन्त्रालयको नेतृत्व गर्ने गरी उपप्रधानमन्त्री बनेपछि गत वैशाख 4 गते प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पेश गरेको सम्पत्ति विवरणमा रविले आफूसँग केवल 1,10,000 रुपैयाँ बचत रहेको जनाएका थिए। लामिछानेले यसअघि वैशाखमा पेश गरेको सम्पत्ति विवरणमा आफ्नो नाममा ग्लोबल आइएमई बैंकमा 5,000 रुपैयाँ र नेपाल बैंक लिमिटेडमा 1,05,000 रुपैयाँ बचत रहेको र त्यो तलब र पारिश्रमिकबाट आर्जन गरेको देखाएका थिए। लामिछानेले आफ्नो नाममा भक्तपुरमा 1 रोपनी 1 आना पैतृक सम्पत्ति बाहेक सबै सम्पत्ति श्रीमती निकिता पौडेलको नाममा रहेको विवरण गृहमन्त्री हुँदा पेश गरेको सम्पत्ति विवरणमा उल्लेख छ। यसअघि पौडेलले रविमाथिको अनुसन्धानका क्रममा आफ्नो खाताबाट ठूलो रकमको कारोबार भएको भनी प्रकाशित समाचारहरूप्रति आपत्ति जनाएकी थिइन्। उनले प्रहरी अनुसन्धानको विषयमा मिडिया ट्रायल गर्न खोजिएको आरोप लगाएकी थिइन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै पौडेलले 4 करोडमा किनेको घरको अहिलेसम्म किस्ता तिरिरहेको पनि बताएकी छिन्। गत जेठमा तत्कालीन उपप्रधानमन्त्री रविले बुझाएको सम्पत्ति विवरणमा पत्नी निकिता पौडेलको नाममा बुढानीलकण्ठ वडा नम्बर 8मा 5 आना जग्गा रहेको उल्लेख छ। उक्त जग्गा 3 करोड 75 लाख रुपैयाँमा खरिद गरिएको उल्लेख छ। पारिश्रमिकबाट यो जग्गा किनेको उल्लेख थियो। निकिताको विभिन्न बैंक खातामा 5,58,000 भन्दा बढी रकम छ। निकिताको नाममा 8 करोड 75 लाख बराबरको गोपीकृष्ण सेन्ट्रल कम्प्लेक्समा 25% सेयर रहेको छ। 4 वर्ष पहिले घर किन्न 1 करोड 50 लाख बैंकबाट कर्जा लिएको पनि उल्लेख छ। निकिताको नाममा 42 लाख रुपैयाँमा कार 2079 सालमा किनेको उल्लेख छ। निकिताकै नाममा 3 करोड रुपैयाँको नारी टिभी, 1 करोडको गोपीकृष्ण कामाक्ष मिडिया कम्पनी रहेको उल्लेख छ। यसअघि रवि माथिको अनुसन्धान जारी रही प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाइसकेको अवस्थामा रवि लामिछाने दम्पतिको खातामा 29 करोड कारोबार रहेको भन्ने आशयका खबरहरू पनि बाहिरिएका थिए। अहिले अनुसन्धानको क्रममा लामिछाने र उनको फाउन्डेसनबाट पत्नी निकिताको खातामा पैसा ट्रान्सफर गरेको पाइएपछि पत्नी निकिता विरुद्ध पनि मुद्दा चलाइएको बताइएको छ। यस्ता आरोपितहरूको साथमा रहेको सम्पत्ति अपराधबाट आर्जन भएको ठहरिएमा अभियोगमा माग दाबी भए अनुसार सम्पत्ति मात्रै जफत हुन्छ, तर अरू दण्ड सजाय हुँदैन। यता रवि विरुद्ध फरक फरक 3 कसुरमा मुद्दा दायर भएपछि उनको प्रतिनिधि सभा सदस्य पद के हुन्छ भन्ने प्रश्न उठेको छ। प्रतिनिधि सभा सञ्चालन नियमावली 2079 को 248 को उपनियम 3 मा भनिएको छ, प्रचलित कानून बमोजिम 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन देखिने फौजदारी मुद्दामा अभियोग पत्र दायर भई निज पूर्वपक्षका लागि थुनामा रहेकोमा त्यस्तो थुनामा रहेको अवधिभर वा अदालतको आदेश बमोजिम पूर्वपक्षका लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार रहेको भएमा निजलाई सदस्यको हैसियतले कुनै कार्य गर्न वा कुनै अधिकार वा उन्मुक्ति प्राप्त हुने छैन र त्यस्तो अवधिभर निज निलम्बनमा रहने र पारिश्रमिक सेवा र सुविधा समेत स्थगित हुनेछ। संघीय संसद सचिवालयका अनुसार लामिछाने विरुद्ध मुद्दा दायर भएको मात्र भएको र उनी पूर्वपक्षका लागि थुनामा रहेको वा थुनामा नबसी फरार नभएको अवस्था रहेकाले उनको सांसद पद त्यही अनुसार नै हुनेछ। अर्कातर्फ सम्पत्ति शुद्धिकरण ऐन अनुसार रवि लामिछानेको सांसद पद स्वतः निलम्बन हुने कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले बताएकी छिन्। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 बमोजिम रविको सांसद स्वतः निलम्बन हुने भएको हो। प्रचलित कानून बमोजिम स्थापित संगठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्र सेवक स्वतः निलम्बन भएको मानिनेछ, ऐनमा भनिएको छ।